पनि म जोडिसकेँ है, माछाहरू आइसक्यो है। माछाको ठुलो रहेछ पेट। हेलो नमस्ते है, फेरि पनि अब धेरै लामो समयपछि अब फेरि मेरो नयाँ अर्को भिडियो आउँदैछ होइन। आज चाहिँ हामी अब तिहार स्पेसल्ली तिहारमा अब घरमा पालेको माछा चाहिँ निकाल्दैछौँ। आधा यताउति माछा चाहिँ निकालिसक्नु भएको छ होइन, निकालिसक्नु भएको छ। कोही छोप्दै हुनुहुन्छ, जाल हान्दै छोप्दैछ यतिखेर चाहिँ। अनि त्यही हो, अब
यो चाहिँ चाउले होला चाहिँ।
यतिखेर चाहिँ अब माछा निकालिँदै है जालबाट। सुरुमा चाहिँ यो झुलबाट निकालेको थिएँ, यहाँ परेन नि, त्यही भएर अहिले चाहिँ जाल हानेर अनि निकाल्दैछौँ है। माछाहरू चाहिँ यत्रो यत्रो छ, ठुलो ठुलोहरू चाहिँ यता निकालिसकेका छौँ। यसरी निकालिँदै है पालेको माछा चाहिँ, घरमा पालेको माछा हो यो चाहिँ। वाह
त्यता सार्क।
खै आधा उधी माछा चाहिँ निक्लिसकेको होला सायद, अब अघि नै निकाल्नु भयो कि, त्यति बेला अब मैले भिडियो गराइनँ। सानो सानो भुटीहरू परेको हो। कसरी हो जाल हान्ने तरिका हेर्नु है। वाह यस्तो
लोतर लोतर यार।
लगभग यो माछा पालेको चाहिँ कति भयो होला, कति भयो बाबु?
1 2 3 4 5।
ए 5 वर्ष चाहिँ भएन, लगभग 1 वर्ष र खै 2 वर्ष जति भयो होला के। अहिले त अब सबै सकिसकेको छ, त्यही हो, परेन छ। ल ल ल यता चाहिँ ठुलै माछा परे जस्तो छ है। वा ल माल आयो माल ल यो ए एकपाल्टी फुट्केर पनि फेरि हातमा परिसकेको छ है। वा ल माल पऱ्यो यसले चाहिँ। ल
ल सबसे भाइरल छ नि त।
लगभग यो खै लगभग 2 वर्ष जति भएको थियो होला यो पालेको चाहिँ। हेर बाबु हेर, वाह माल, यो हो नि त माल भनेको होइन र। वाह
खै पेट कसको ठुलो रहेछ?
माछाको ठुलो रहेछ, पेट ठुलो त। ए हाम्रो ठुलो आउँछ दास त, कसको ठुलो हो? खोइ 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 ए माछाको भन्दा ठुलो त भएकै रहेछ।
ल आहा
ल के जाओस् त, ल केही भन्नु त।
नैनी नैनी गरे कि ग्रास गरे यो
खै
ग्रास this one fish grass.
ग्रास माछा हो गरेर यो चाहिँ है। ओइ ल इङ्ग्लिस आउँदैछ है। ल ठिक छ, यही हो, यति नै हो।
ल।
ल अहिलेको लागि चाहिँ अब एकछिन स्थगित गरेर है, अहिले फेरि जोइन हुनेछु म। ल ल फेरि पनि म जोडिसकेँ है। अहिले पनि अब माल पारिसक्नु भएको छ, माछाहरू त टन्नै छ यहाँ। माल माल माछाहरू आइसक्यो है, ठुल्ठुलो माछाहरू। यस्तो हो नि त माछा भनेको, ओए यस्तो हो नि त माछाहरू त। हाम्रो दाजु हाम्रो ड्याड माछा छोप्नमा लागिरहनु भएको छ सबजना। यता अर्को ल यो हो नि त माछा भनेको टाइट। यता पनि अब फुत्किँदैछ।
जालमा त्यो जालमा नअटाएर यस्तो छ हालत। पोखरीमा माछा जति पनि छ पानी धेरै भयो है, फाल्न सकिएन के, त्यही भएर अब माछा फुत्केको फुत्कै गरिरहेछ। हाम्रो दर्शक महानुभावहरू
ढुङ्गा निकाल।
दर्शकहरू हेर्दै हुनुहुन्छ, यता छ उता छ भन्दै माछाहरू।
फेरि फेरि ल
ल
यार
परे जस्तो है, ऊ चल्दैछ है चल्दैछ। बाबु यता हेर त, सबभन्दा ठुलो यता देखान खै ठुलो माछा यहाँ छ कि हेर्न। यति छ लगभग है, यति हो। ल ल यतिखेर चाहिँ अब म फेरि आइसकेँ है। अनि यतिखेर चाहिँ अब हाम्रो यहाँ भेनाले चाहिँ एकदम ठुलो माछा पारिसक्नु भएको छ अरे। वा ल यो पनि बबालै, ए
दियाङ दानिस कर
यो पनि बबालै छ। ल यसलाई चाहिँ अब हामी छोडिदिने गरे, किनकि यो अब प्रेग्नेन्ट छ गरे, यसलाई अब यसको पेट ठुलो छ यस्तो छ, त्यही भएर यसलाई पनि हामी ल रिया गरिदिएका छौँ यसलाई चाहिँ।
फट जाएगा क्यामेरा।
हो त हो, यस्तो छ। ल ल यहाँ चाहिँ फोनबाट माछाको डिल हुँदैछ, कसलाई कति भन्दै
बस्दैन फोनमा जाँदैन।
हाम्रो अङ्कल होइन चिङचाङ हो।
अङ्कल चिनेको रहेछ।
ल यता हेर त,
ल ल ल
यदि कसैलाई बसको रिजर्भ चाहिएको छ भने हाम्रो यो अङ्कललाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको नाम चिङयाङजङ अनि फोन नम्बर भनिदिनु त अङ्कल।
भन्न सार्वजनिक गर्न
आफैलाई थाहा रहेछ अङ्कललाई थाहा। यता नि हाम्रो सुन्दरीहरू, यता चाहिँ मम्मी हेलो भनिदिनु न।
हे हेलो।
यस्तै हो, गनाए गरिरहँदाखेरि नाटक धेरै। हाम्रो अङ्कलको दारी चाहिँ बोबालो के मस्त छ के जे होस्।
22 वर्ष तक चाल्यो नाङ त नाङ मिझाराले इसोको दिशाको जन्म नाङ म
यति भराइ छ भर्खर माछा। हाम्रो अर्को मुली डन हो उहाँ चाहिँ है, उहाँले भनेको कुराहरू सबै हामीले मान्न पर्छ क्या। अहिले त अब माछा सकियो होला लगभग खै, त्यही भएर अब माछै परे छैन थाहा भ्याइयो होला।
उतलाई पनि हान्न यार बाबा यार, त्यसलाई पनि यार, त्यो ठुलो आउँछ के?
चारवटा हो नि त, चारवटा खुट्टा भएको।
माछा देखा बाबु, तेरो माछा देखा।
त्यो उचाल त त्यो
त्यो हेर त बिचराको रगत आयो। थेत्, म त हातमा यस्तो लागिसकेको छ। तैँले उचाल्न तैँले।
उठा नि यो उयो।
ल अब यतिखेर चाहिँ माछा सबै लगभग झिकिसकेर अब अर्डर अनुसार हामी चाहिँ अब वितरण गर्न गइरहेका छौँ है। त्यही हो। अब यहाँ
आमा
ल
ए ना भिस्टिन बिचरा यार।
हजुर
रेसो फिन टिका बुकेल ध्यान्छ।
नि लाख
रेसो मिसामलो हो।
यहाँ यी माछा मार्ने बाँके यहाँ नल्दै
इलाज त ओए ई
ई जालमा मान्छे त हिरे टाक्ले
दुई माना
डिजल लाग्ने सिङ्ग्रे ध्यान नि नामसिना
यो होइन नि त बसन्ताको घर छ नि।
सानो मान्छे,
अहिले माछा मार्नु
सानो मान्छे,
मिसामलो
दुई महिना ल
ओए ओए
लगे ल मैले अब आउँछु म।
किस खायो ल। ई ल यहाँबाट नाप्ने गरे नि च्याक्क। अब सबैजनालाई वितरण हुँदैछ है अर्डर अनुसार।
अनि मैले त
बाबा
एउटा माछा लगभग कति खगरे खै ठुलो बाबा?
1 किलो 170 ग्राम।
2170 ग्राम, 2 किलो,
1 किलो होइन, 2 किलो,
2 किलो
2 किलो 170 ग्राम।
2 किलो 100। एउटा माछा नै यत्रो
बुढाइमा डाए का किलो टेमो गङ्गा के अर्को
यत्रो हुनु भनेको धेरै प्रगति हो।
2 किलो 100 ल।
लाले होला नि अर्को अर्को मा
नागो जाको साई खान्छ होला लास्ट टाइम।
फेरि हौ
मानेको का किलो ले?
ल अहिले चाहिँ अब माछा वितरण भइसकेको छ, लगभग आधा माछा सिद्धिसक्यो है। अनि अब फेरि निकाल्न पर्ने हुन्छ कि के हुन्छ।
सूर्यको 20 किलो आसात नि।
अझ मलाई त सुन
यार
है फन्जार लागि मानि त्यो होला
बुटोलिङमा हन्न हट्याङ त्यो भने
मलाई
सूर्यको 20 किलो खासमा
20 किलो
इस्कुस के त
मानेको हो का किलो हाले मानेको
माने के चलाले माने के
का किलो 80 50 ग्राम 200 ग्राम धेरै आम।
ल यो
कति पनि धेरै बाबा यो पैसा नै सोध्नाले ने फेरि चाहँदा नि कान्छ होस्
होला कि नाक्कै लेख्छ पैसा हिसाब जात है नाङ्गो।
कहाँ ठाउँको दामले के हाल्छ
ठन्डा भने होला के छ अलग न।
साइको खान्छ फेरि।
पैसा
गोलो मार्नु बाँकी म पैसा यहाँ चाहिँ गोलो जातमा न।
जम्मै यार लागि भेट्छ उ।
ल है माछा
का
दाजु नाको कुराले म नाको के कुडी किलो कुडी किलो नाको के
खाली
हेल्पस मापटा मापटा माम
कुडी किलो गयो नाको के
का किलो का 90 ग्राम छाना ल।
20 किलो
2 किलो 2 किलो 190 ग्राम।
पूर्णे के जानु
ल इसके जाने
हां
20 किलो आलिस। यही अरू कुस्केमा
किलो
पुण्य बाबु का
अफरले फेरि
का किलो कानिस्टा
अब पैसा हैन 20 किलो
कुन चाहिँ काके मसिन काके ठिकै आउ निनिस टुक्रा जात टुक्रा फाल्छ निनिस टुक्रा जात
के इला हिसाब पैसा नि त
ल यतिखेर चाहिँ अब लगभग माछा सकिसक्यो अनि अब यति नै हो आजको लागि चाहिँ यति नै भन्दै सबैसँग बिदा हुन चाहन्छु।